प्युठानमा घट्यो दुखद घटना, खहरे खोलाले बगायो विद्यालयबाट घर फर्किएका दाजुभाइलाई, दुवैको मृत्यु। प्युठानबाट एउटा हृदय विदारक खबर आएको छ। विद्यालयबाट घर फर्किरहेका दुई नाबालक दाजुभाइ खहरे खोलामा आएको बाढीमा बग्दा ज्यान गएको छ। एकै परिवारका दुई छोराको मृत्यु भएपछि गाउँ नै शोकमा डुबेको छ। यो घटनाले मनसुनसँगै बढ्दै गएको प्राकृतिक जोखिमप्रति फेरि एकपटक गम्भीर प्रश्न उठाएको छ। पढेर घर फर्किने हतारमा थिए, अभिभावकले पनि सायद उनीहरूको बाटो हेरिरहेका थिए होला। तर प्युठानको नौबहिनी गाउँपालिका 5मा मंगलबार दिउँसो भएको एउटा दुखद घटनाले दुई नाबालकको भविष्य सधैँका लागि अन्त्य गरिदियो। स्थानीय यामबहादुर खत्रीका 10 वर्षीय छोरा मिलन खत्री र 7 वर्षीय छोरा विमल खत्री विद्यालयबाट घर फर्किने क्रममा जुगी पनेरा खहरे खोला तर्ने बेला बाढीमा बगेका थिए। काङटे स्थित श्री जनता प्राथमिक विद्यालयमा अध्ययनरत दाजु मिलन कक्षा 3मा र भाइ विमल कक्षा 1मा पढ्दै आएका थिए। मंगलबार दिउँसो करिब 3 बजेतिर विद्यालयबाट घर फर्किरहेका उनीहरू अचानक आएको बाढीमा परेका थिए। घटनापछि स्थानीयवासी र प्रहरीहरूको संयुक्त टोलीले खोजी अभियान सञ्चालन गरेको थियो। भाइ विमलको शव मंगलबार बेलुका नै फेला परेको थियो भने दाजु मिलनको शव बुधबार बिहान भेटिएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। घटनाको जानकारी वडा सदस्य कुलबहादुर खत्रीले मंगलबार साँझ 6:30 बजेतिर प्रहरीलाई दिएका थिए। त्यसपछि प्रहरी चौकी डार्मीबाट प्रहरी सहायक निरीक्षक हरिभक्त चौधरीको नेतृत्वमा 2 जना तथा इलाका प्रहरी कार्यालय लुङबाङबाट प्रहरी निरीक्षक दिपेश चौधरीको नेतृत्वमा 5 जनाको टोली खोजी तथा उद्धारमा खटिएको थियो। एकै परिवारका दुई छोराले एकैसाथ ज्यान गुमाउनु पर्दा खत्री परिवार शोकमा डुबेको छ। गाउँभरि रुवावासी छाएको छ भने विद्यालयका शिक्षक र सहपाठीहरू पनि स्तब्ध बनेका छन्। केही समय अघि मात्रै छिमेकी जिल्ला रोल्पामा पनि विद्यालयबाट घर फर्किरहेको दुई बालक खहरे खोलामा आएको बाढीले बगाउँदा ज्यान गुमाएका थिए। मनसुन सक्रिय भएसँगै साना खोला र खहरेहरू समेत जोखिमपूर्ण बन्दै गएको भन्दै विज्ञहरूले विशेष सावधानी अपनाउन आग्रह गरेका छन्।